नमस्कार, कार्यक्रम आभास विशेषको आजको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत गर्न चाहन्छु। क्यामेरा सहयोगी खड्क सुनारसँगै म सन्दीप भट्ट। दर्शकहरू, आभास विशेष तपाईँले आभास टेलिभिजन मार्फत हेर्दै आइराख्नु भएको छ र आजको श्रृङ्खलामा रहेर हामीले पश्चिम चितवनको गौरवको रूपमा हेरिएको जगतपुरमा जारी बिक्रम बाबा मेला स्थलबाट यो कार्यक्रम तयार पारिराखेका छौँ। र एक थारू जातिबाट सुरु भएको यस बिक्रम बाबा मेला अहिले सम्पूर्ण समुदायले चाहिँ विभिन्न तवरबाट मान्दै आइराखेका छन् र यस नारायणगढ बजारबाट करिब 18-20 किलोमिटर पश्चिमतर्फ रहेको यस मेला स्थलमा हरेक वर्ष चैते दशैंको अवसरमा आयोजना हुँदै गर्दा फेरि भक्तजनको उत्तिकै चाप र घुइँचो लाग्ने गर्दछन् र बिक्रम बाबाप्रति उत्तिकै आस्था बढेको हामीले पाएका छौँ। र यस व्यवस्थापन समितिले कसरी बिक्रम बाबा मेलालाई सबै भव्य बनाउँदैछ त, विभिन्न समितिका संयोजक उपसंयोजकहरूसँगको कुराकानी र भक्तजनहरूसँगको कुराकानी आजको श्रृङ्खलामा हामीले जोड्दैछौँ। दर्शकहरू, आभास टेलिभिजनको पर्दामा कार्यक्रम आभास विशेष तपाईँले हेरिराख्नु भएको छ र आजको श्रृङ्खलामा रहेर हामीले चितवनकै गौरवको रूपमा हेरिएको बिक्रम बाबा मेला स्थलबाट यो कार्यक्रम तयार पारिराखेका छौँ। चितवनको सदरमुकाम भरतपुरबाट करिब 18 किलोमिटर पश्चिमतर्फ रहेको यस बिक्रम बाबा मेला हरेक वर्ष चैते दशैंको अवसरमा आयोजना हुने गर्दछ र यस मेलालाई भव्य सभ्य र कुनै पनि दर्शनार्थीहरूबाट गुनासो नआइकन सफलतापूर्वक सम्पन्न गर्नको लागि चाहिँ यस मेला व्यवस्थापन समितिले कसरी काम गरिराखेको छ त, यति बेला मेरो साथमा हुनुहुन्छ बिक्रम बाबा पूजा व्यवस्थापन समितिका संयोजक रामप्रसाद चालिसे। चालिसेज्यू, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, म आवास टेलिभिजनलाई पनि नमस्कार गर्न चाहेँ मेला व्यवस्थापन समितिको संयोजकको तर्फबाट।
तपाईँ बिहानै यसरी यस पूजा स्थलमा अथवा भनौँ बिक्रम बाबा मेला भएको ठाउँमा आउनु भएको छ। अब संयोजक भएको हिसाबले कतिको खट्नुपर्छ? यो चैत 3 गतेदेखि सुरु भएको छ मेला।
अब यो बिक्रम बाबा मेला हाम्रो सधैँ वर्षौँदेखि चल्दै आइरहेको बिक्रम बाबा मेला र अब खटाइको लागि त हामी अब रात दिन नै अब समितिको खटाइ सदाभर रहनेछ। यो 15 दिन नै हाम्रो यही चैत 3 गतेदेखि 18 गतेसम्म सञ्चालन हुने मेला हामी यो व्यवस्थापन समितिले आफ्नो विभिन्न सेक्टर जिम्मा सेक्टरमा सञ्चालन गरिएको छ र यहाँ बजार व्यवस्थापन, पार्किङ व्यवस्थापन, विद्युत व्यवस्थापन र पानी खाने पानीको व्यवस्थापन र सुरक्षाको व्यवस्थापन सबै सेक्टरमा हाम्रो समितिका साथीहरू संयोजक रहेर सञ्चालन गरिरहनु भएको छ र यसलाई आउने भक्तजन भक्तालुहरूलाई सेवा सुविधाको लागि कुनै ठाउँबाट पनि अप्ठ्यारो स्थिति नआओस् भनेर हामी सबै ठाउँमा परिचालन गरी अगाडि बढिरहेका छौँ।
जस्तो यहाँले भन्नुभयो विभिन्न समितिहरू उपसमितिहरू बनाएर चाहिँ यस मेलालाई कुनै पनि गुनासो नआइकन सफलतापूर्वक सम्पन्न गर्नको लागि यहाँहरू अहोरात्र खट्नु भएको छ भनेर भनिसक्नु भएको छ। जस्तो हरेक वर्ष चैते दशैंको अवसरमा आयोजना गरिन्छ, यस मेलासँग जोडिएको महत्त्व, धार्मिक महत्त्वको पाटो पनि दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
यो यस्तो छ, एउटा के भने यो बिक्रम बाबा मेला भनेको पहिला त हाम्रो यो थारू जातिहरूबाट सुरु भएको थियो र पहिला हाम्रो थारूहरूले विक्रम, अब हामीले सुन्न आएको विक्रम भन्ने थारूबाट सुरु भएको मेला हो थारू जातिको। अब पहिला पहिला त बढी थारू जातिले नै पूजा गर्ने त्यो मन्दिरमा थियो। अहिले सबै अब सम्पूर्ण जातिले अहिले बोका पूजा र परेवा पूजा गरी अब मन्दिरमा सञ्चालन भइरहेको छ। अहिले सबैलाई खुला छ, त्यसमा कसैलाई पनि प्रतिबन्ध छैन, यही भन्न चाहन्छु म।
जस्तो यहाँले सुरुमा जोडिसक्नु भएको छ, एक थारू जातिबाट सुरु भएको यस पर्व अहिले विभिन्न समुदायसम्म पुगेको छ। अब यसलाई चाहिँ यो हामी सबैको पर्व हो अथवा हामी सबैको साझा भगवानको रूपमा चाहिँ बिक्रम बाबालाई हेर्नुपर्छ अथवा यो मेलालाई चाहिँ अझै बढी बृहत रूपमा लैजानुपर्छ भन्नको लागि अब यहाँहरूको फ्युचर प्लानिङ के छ, त्यस्तो गुरु योजना?
होइन, हामी अब यहाँ हाम्रो केरुङ्गा उपभोक्ता समिति पनि छ र अहिले बिक्रम बाबा मेला हाम्रो पारीको जुन मन्दिर छ त्यहाँ हाम्रो एउटा केरुङ्गा उपभोक्ता समिति र पट्यानी उपभोक्ता समितिले सञ्चालन गरेको छ र वारीको जस्तो यो गाडी पार्किङ अरू व्यवस्थाहरू हामी घैलागारी सामुदायिक वन अन्तर्गतको समितिले यो सञ्चालन गरेको छ।
हैन। र यसमा हामी अझै विशेषता भन्नुहुन्छ भने हामी के भने एउटा राष्ट्रिय निकुञ्जको मातहतमा रहेर मेला सञ्चालन गर्नुपर्ने भएकोले हामी कुनै पनि अब भन्नुहोस् पिकनिक स्थल त्यहाँ भवन बनाउन नमिल्ने र अब कुनै पनि भवन निर्माण गर्न नमिल्ने भएकोले हामी के छ भने यो अस्थायी व्यवस्थापनबाटै नै मेला सञ्चालन गर्नुपर्ने रहेकोले अब हामी विशेष तरिकाले एउटा कार्ययोजनामा हामी यस घैलागारी सामुदायिक वनको कार्ययोजनामा प्रवेश गराएर हामी व्यवस्थापनको लागि अघि बढ्ने एउटा समितिको पहल छ।
पक्कै पनि यहाँले सुरुमा पनि जोडिसक्नु भएको छ, सम्पूर्ण समिति उपसमितिहरू गठन गरेर चाहिँ यहाँले सम्पूर्ण पाटोहरूलाई चाहिँ तदारुकताका साथ लैराख्नु भएको छ। यस्तो हुँदाहुँदै पनि तपाईँहरूमा चुनौती अथवा भनौँ एउटा च्यालेन्जको रूपमा चाहिँ जस्तो चितवन राष्ट्रिय निकुञ्जसँगै तपाईँहरू हुनुहुन्छ अथवा भनौँ घैलागारी सामुदायिक वनसँगै हुनुहुन्छ, त्यो पर्यावरणको हिसाबले तपाईँहरू पक्कै पनि धनी हुनुभयो नै। तर जस्तो राप्ती नदीमा चाहिँ मान्छेहरू जान सक्ने अथवा त्यहाँ केही भइहाल्छ कि भन्ने जोखिम अथवा वन्यजन्तुबाट हुन सक्ने आक्रमण, ती जोखिमको लागि चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ अहिले?
त्यसको लागि अब अहिले एउटा जोखिम हामीलाई डुङ्गा सञ्चालनमा थियो। डुङ्गा सञ्चालन अहिले हामीले अब चितवन राष्ट्रिय निकुञ्जद्वारा अब सञ्चालनको लागि बन्द भएको छ र अहिले हामी आउने भक्तजनहरूलाई मैले के अनुरोध गर्छु भने हामी मेलामा आइन्छ, मेलामा आउँदाखेरि आफ्नो जुन मोटरसाइकल पार्किङ गर्ने ठाउँमा मोटरसाइकल पार्किङ गरिदिनु होला र दायाँ बायाँ सामुदायिक वनभित्र प्रवेश गर्ने आँट नगरिदिनु होला मेरो अनुरोध छ। किनभने जनावरको आक्रमणबाट बच्नको लागि सामुदायिक वन प्रवेश गरिदिनु भएन भने त्यो चाहिँ नि समाधान हुन सक्छ। र चितवन राष्ट्रिय निकुञ्जबाट पनि हामीलाई सेनाको तर्फबाट पनि हामीलाई गस्ती खटाइरहनु भएको छ। अहिले बाटोमा सकभर भक्तजनहरू जङ्गल प्रवेश नगरून् भनेर बाटो बाटोमा सेनाले पनि सहयोग गरेको छ र प्रशासन चितवन राष्ट्रिय निकुञ्जको प्रशासनले पनि हामीलाई सहयोग गरिरहेको छ र हाम्रो केरुङ्गा उपभोक्ता समितिले पनि सहयोग गरिरहेको छ र यस्तो घटना सकभर त मेलामा नघटोस् हाम्रो समितिको तर्फबाट यो म आउने भक्तजनहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, दायाँ बायाँ जङ्गलतिर प्रवेश गर्ने आँट किनभने कोसिस नगरिदिनु होला भन्ने मेरो यही नै चाहना छ।
जस्तो तपाईँहरू सम्म आउन नसकेका भक्तजनहरू जसले हामीलाई टेलिभिजन मार्फत हेरिराख्नु भएको छ अथवा बिक्रम बाबालाई चाहिँ आस्था राख्नुहुन्छ बिक्रम बाबामाथि, उनीहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, हामी यो आवास टेलिभिजनबाट पनि सबैलाई बिक्रम बाबा मेला सञ्चालन भएको जानकारी गराउँछु र बिक्रम बाबा मेला पूजा गर्नको लागि भक्तजनहरूलाई म ढुक्क भएर उहाँहरू भक्तजनहरूलाई म कुनै पनि अप्ठ्यारो स्थितिमा सञ्चालन हुन यो समिति अवश्य पनि दिने छैन। हामीसँग सुरक्षाकर्मी छ, राष्ट्रिय निकुञ्जको सहयोग छ, हैन। हामी यति सबैको सहयोग लिएर मेला सञ्चालन गरेको छ र कुनै पनि अवरोध मेलामा हुने छैन। ढुक्क भएर आउनको लागि म विभिन्न च्यानलहरूलाई पनि प्रसारण गरिदिनको लागि म अनुरोध गर्दछु र विशेष गरी आवास टेलिभिजनले अलि बढी उपभोक्ता भक्तजनहरूलाई बिक्रम बाबा मेलामा ढुक्क भएर आउनका लागि अलि प्रचार गरिदिन अनुरोध गर्दछु।
हरेक वर्ष सैँते दशैंको अवसरमा आयोजना गरिँदै आइएको यस बिक्रम बाबा मेलालाई सफल तरिकाले सम्पन्न गर्नको लागि व्यवस्थापन समिति लागिराखेको छ र तपाईँलाई जानकारी गराउँ कि यहाँ बाल उद्यान पनि रहेको छ र यहाँ आएका भक्तजनहरू भोका नरहुन् अथवा यहाँबाट चाहिने बिक्रम बाबाको चिनारी लिएर जान पाउन् भन्ने हिसाबले विभिन्न स्टलहरू पनि राखिएको छ। र मेलाको अर्को पाटोको रूपमा हेरिएको आर्थिक यस क्षेत्रलाई चाहिँ कसरी व्यवस्थापन गर्दैछ त आर्थिक व्यवस्थापन समितिले अथवा भनौँ बजार व्यवस्थापन समितिले। यति बेला मेरो साथमा हुनुहुन्छ बिक्रम बाबा मेला बजार व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ ईश्वरी प्रसाद सापकोटा। सापकोटाज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
जस्तो बिक्रम बाबा मेला स्थलमा चाहिँ अहिले तपाईँहरूले कतिवटा त्यस्तो व्यावसायिक स्टलहरू राख्नु भएको छ अथवा भनौँ धार्मिक स्टलहरू राख्नु भएको छ जसले तपाईँको आम्दानीको स्रोतलाई बढाउँछ अथवा भनौँ यहाँको सिनारीलाई माथि पुर्याउँछ?
सर, हाम्रो यो मेला स्थल भनेर हामीले यकिन गराइ नसकेको अवस्था हो।
किनभने हामीलाई अब सुरुको अवस्थामा राष्ट्रिय निकुञ्जले चाहिँ अनुमति लिने भन्दाखेरि अब अन्तिम अन्तिम अवस्थातिर हामीहरू पुग्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ अब यो मेला सञ्चालन गर्नको लागि चाहिँ अब ध्वजामाला, पसलहरू, फेन्सीहरू यिनीहरूको लागि चाहिँ हातले नापेर हातको 700 रुपियाँका दरले हामीहरूले चाहिँ अब त्यो दिएको छ। यति नै हो, यति नै छ भनेर चाहिँ अहिले यकिन गर्न सक्ने अवस्था छैन। किनभने अहिले हामीले नयाँ किसिमबाट चाहिँ अब बाहिरको चाहिँ मेला गरिरहेका चाहिँ स्टलहरू पनि आएको अवस्था हो, जहाँ कि माग्नेहरू, थाल कटौरा बेच्नेहरू यी महाराष्ट्रका स्थानीयहरूले चाहिँ यहाँ माग्ने र चाहिँ ती थालहरू कटौराहरू बेच्ने ठाउँलाई पनि अहिले हामीले नयाँ किसिमको एउटा स्टलको व्यवस्था गराइएको छ। त्यो स्टलमा चाहिँ अब आजबाट चाहिँ आउने भन्ने कुराहरू भएको छ र हामीले चाहिँ भित्री रूपमा गत सालको हिसाबले जुन किसिमबाट हामीले गर्नुपर्ने थियो त्यो काम हाम्रो सबै सम्पन्न भइसकेको अवस्था हो सर।
अब तपाईँहरूले यसरी हातको हिसाबले अथवा यसरी 700को दरले भनेर त्यो त दैनिक भन्दा पनि पुरा पूजा अवधिभर होला जहाँसम्म लाग्छ, 15 दिनको।
हजुर, 15 दिनको
अब यहाँ रहेका स्टलहरू अथवा स्टलका व्यवसायीहरूबाट गुनासो नआओस् भन्नको लागि चाहिँ त्यो स्टल निर्माण कार्य उहाँहरू स्वयंले गर्नुहुन्छ अथवा तपाईँहरूले त्यो गराइदिनुहुन्छ, के छ त्यो?
होइन, हाम्रो अहिले यो बिक्रम बाबा मेलामा चाहिँ राष्ट्रिय निकुञ्जको यो मध्यवर्ती क्षेत्रभित्र राष्ट्रिय निकुञ्जको पनि अधीन भएको कारणले गर्दाखेरि पहिला उहाँबाट अनुमति लिएर मात्रै चाहिँ अब स्टल बनाउने व्यवस्था चाहिँ समितिबाट हुँदैन। त्यो चाहिँ आफूले नै चाहिँ आफ्नो किसिमबाट चाहिँ कस्तो खालको बनाउनु पर्ने हो उहाँहरू आफैले नै बनाउनुहुन्छ।
अब आर्थिक व्यवस्थापनको पाटोकै कुरा गर्नुपर्दा तपाईँ बजार व्यवस्थापन समितिमा हुनुहुन्छ। बजार व्यवस्थापनबाट यहाँको पूजालाई सबै अथवा भनौँ भक्तजनबाट गुनासो रहित तरिकाले सम्पन्न गर्नका लागि टेवा पुग्छ जस्तो मलाई लाग्छ। त्यसको लागि तपाईँहरूले कसरी भूमिका खेल्दै हुनुहुन्छ?
अबका दिनहरूमा हामीले चाहिँ एउटा समितिले एक महिना पहिला नै होमवर्क गरेर राष्ट्रिय निकुञ्जसित अनुमति लिएर त्यसमा चाहिँ एउटा चाहिँ सिस्टमबाट गराएर अबका दिनमा चाहिँ त्यो गुनासो नआउने चाहिँ हामी चाहिँ प्रयत्न गर्दैछौँ। म पनि एउटा नयाँ हो, अहिले चाहिँ अब विघटित नयाँ समितिबाट चाहिँ म पनि अब आएको छु। म यो वनको उपाध्यक्ष भएको कारणले गर्दाखेरि अबका दिनमा चाहिँ अब यो विवाद रहित चाहिँ मेला सञ्चालन गर्नेमा चाहिँ म पनि छु र चाहिँ त्यो हुन्छ।
अब बिक्रम बाबा मेला अझै 10 दिनभन्दा बढी सञ्चालन हुनेछ। कोही व्यवसायी घरमा बसेर हामीलाई टेलिभिजन मार्फत हेर्दै हुनुहुन्छ अथवा यहाँ आएर चाहिँ उहाँहरूले स्टल राख्न चाहनुहुन्छ भने तिनीहरूको लागि तपाईँको सुझाव अथवा तपाईँको प्रक्रिया के रहन्छ?
अबका दिनमा अहिले हामीलाई अब अनुमति नभएको कारणले गर्दाखेरि हामीलाई राष्ट्रिय निकुञ्जले सहयोग नगरेको होइन, हामीलाई गरेको छ। अन्तिम अवस्था भएर हामीले मेला स्थलमा भने जस्तो सुविधा हामीले दिन सकिएन र भने जस्तो हामीले व्यापारीहरू जुन स्टल राख्नेहरूलाई चाहिँ हामीले चाहिँ अब जुन किसिमको एउटा दिनुपर्ने हो त्यो चाहिँ एकदम हतारको कारणबाट हामीले दिन सकिएन।
मेलालाई सफल बनाउनको लागि विभिन्न समिति उपसमितिहरू गठन भएका छन् र ती समिति उपसमितिले आफआफ्नो कार्यलाई सम्पादन गर्ने काम गर्दछन् र विशेष गरेर यहाँ आएका निकै टाढाबाट आएका भक्तजनहरू जो आफ्नै सवारी साधनमा आउनु भएको छ अथवा भाडाका सवारी साधन रिजर्भ गरेर आउनु भएको छ, उनीहरूको यो पार्किङ व्यवस्थापनलाई चाहिँ कसरी हेरिराखेको छ त, अथवा भनौँ मेला व्यवस्थापन समितिले पार्किङलाई कसरी सहज बनाइराखेको छ त? यति बेला मेरो साथमा हुनुहुन्छ पार्किङ व्यवस्थापन समितिका संयोजक सन्तोष घिमिरे। सन्तोषजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो मैले सुरुवातमा पनि जोडेको थिएँ, टाढा टाढाबाट भक्तजनहरू आउनुहुन्छ मेला यहाँ। अब ती भक्तजनहरूले ल्याएका सवारी साधनलाई सुरक्षित तवरले यहाँहरूले राख्नको लागि चाहिँ पार्किङ व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
हामीले ठुला सवारी साधनहरूलाई चाहिँ मूल गेटको पूर्वपट्टि रहेको यो खुल्ला मैदानमा, सामुदायिक वनभित्रको खुल्ला मैदानमा यहाँ ठुला सवारी साधन, चार पाङ्ग्रे सवारी साधनहरूलाई यहाँ पार्किङ गर्ने व्यवस्था गरेका छौँ। त्यस्तै गरी मोटरसाइकल र साइकलहरूलाई चाहिँ मेला परिसरभित्रै रहेको खुल्ला मैदानमा त्यहाँ पार्किङ गर्ने व्यवस्था मिलाएका छौँ।
जस्तो कतिजना साथीहरू यहाँ बसेर चाहिँ मेला त्यो पार्किङको कामहरूलाई निगरानीमा राख्दै हुनुहुन्छ अथवा जस्तो सवारी साधन जो कोही कोही सवारी साधनमा हावा फुस्काइदिने अथवा भनौँ बाइकमा आएको सवारीको हेलमेट हराउने यस्तो खालको समस्याहरू हुन्छन्। त्यस्तो समस्या हुन नदिनको लागि तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ?
हामीले अहिले सुरुवाती दिनमा गाडीको फ्लोहरू त्यति धेरै नभएको हुँदाखेरि गाडी पार्किङतिर हाम्रो 6 जना साथीहरूले हेरिरहनु भएको छ, उहाँहरू यहाँ दिनभरि नै मोनिटरिङ गर्नुहुन्छ। त्यस्तै गरी मोटरसाइकल पार्किङतर्फ हाम्रो 7 देखि 8 जना साथीहरूले त्यहाँभित्र तारबार लगाएको छ, हेलमेट राख्ने छुट्टै व्यवस्था छ। त्यहाँ 7 देखि 8 जना यहीँ हाम्रो जगतपुर भूपू सैनिक जगतपुर भरतपुर 23 को साथीहरूले चाहिँ उहाँ मोटरसाइकल चाहिँ उहाँहरूको जिम्मामा छ।
यहाँ पर्याप्त पार्किङ छ, जो सवारी साधन आफ्नै सवारी साधनमा आउन चाहनुहुन्छ तिनीहरूको लागि पर्याप्त पार्किङको व्यवस्था छ भनेर प्रत्याभूत गर्न सक्नुहुन्छ तपाईँ?
एकदमै हामीसँग देखिरहनु भएको छ, खुला मैदान छ। यहाँ जति पनि गाडीको फ्लो हुन्छ हामी चाहिँ त्यसलाई व्यवस्थापन गरेर राख्न सक्छौँ। त्यसै गरी मोटरसाइकलको पनि निकै नै ठुलो खुला मैदान छ, त्यहाँ पार्किङ गरेर राख्न सक्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, तपाईँले देख्न सक्नुहुनेछ बिक्रम बाबा मेला व्यवस्थापन समितिले चाहिँ पार्किङलाई पनि आफ्नो प्राथमिकतामा राखेर चाहिँ चारपाङ्ग्रे सवारी साधनको हकमा एउटा छुट्टै पार्किङ स्थल बनाएको छ। चारपाङ्ग्रे र त्यसभन्दा माथिका सवारी साधन जति पनि छन् तिनीहरूलाई एउटा खुल्ला मैदानमा राखेको छ। तपाईँले देख्न सक्नुहुनेछ यसरी पार्किङ गरिराखेका छन् र यहाँ करिब आधा दर्जन साथीहरूले चाहिँ मोनिटरिङ गरिराखेका छन् र उनीहरूको निगरानीमा यो सवारी साधन रहने गर्छ। र दुई पाङ्ग्रे सवारी साधनको हकमा कुरा गर्नुपर्दा मेला स्थानसँगै जोडिएको अन्य क्षेत्रमा चाहिँ त्यहाँ करिब दर्जन साथीहरूले चाहिँ मोनिटरिङ गरिराखेको अवस्था छ र हामीलाई केही समय अगाडि मात्रै संयोजकजीले यो कुरा जानकारी गराउनु भएको हो। दर्शकहरू, यति बेला मेरो साथमा हुनुहुन्छ टङ्क बास्तोला। बास्तोलाज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ अहिलेको कार्यसमितिमा त हुनुहुन्छ, अर्को पाटोमा रहेर तपाईँले हेरिराख्नु भएको छ। पहिला आफूले गर्दाको अनुभव र अहिले अरूले गरेको काम हेर्दा कस्तो लाग्दो रहेछ? मेला व्यवस्थापन कस्तो भएको पाउनुभयो यहाँले?
अब यो घैलाघारी मध्यवर्ती सामुदायिक वनले वर्षको एकचोटि सञ्चालन गर्ने बिक्रम बाबा मेला व्यवस्थापनको जिम्मा घैलाघारी सामुदायिक वनलाई पर्दछ, त्यसले गर्दछ। र म निवर्तमान घैलाघारी मध्यवर्ती सामुदायिक वनको अध्यक्ष भएको नाताले यो मेला व्यवस्थापन गर्न अत्यन्त जोखिम, यसलाई यस्तोसँग व्यवस्थापन गर्नुपर्छ कि यो बिक्रम बाबा मेला भन्ने बित्तिकै भोग दिने प्रचलन हो बिक्रम बाबालाई। र भोग दिएर आइसकेपछि पूजा गरेको चाहिँ प्रसाद घर लान हुँदैन भनेर यहीँ व्यवस्थापन गरेर उहाँहरूले पकाएर खाने बस्ने र उहाँहरूलाई चाहिँ सुरक्षाको दृष्टिकोणले धेरै व्यवस्थापन यो समितिले गर्दछ। र हिजो हामीले जसरी गऱ्यौँ, हिजो म अध्यक्ष छँदा यो मेलाको संयोजक पनि त्यही अध्यक्षले सञ्चालन गर्ने हो। त्यसकारणले अहिलेको समितिले पनि पहिलाकै व्यवस्थापनको आधारले हामी पनि सबै लागेर हिजो भएका अनुभवलाई चाहिँ अहिलेको नयाँ समितिलाई हामीले सँगै बसेर सिकाएर यो व्यवस्थापनलाई चाहिँ राम्रोसँग लैजाने गर्दछौँ। र विगतको सालमा जस्तै अहिले पनि त्यस्तै नै छ र त्यसरी नै चलेको छ।
हस्, धन्यवाद।
हस्।
दर्शकहरू, यस बिक्रम बाबा मेला स्थलमा चाहिँ यसरी पार्किङ हुने गर्दछ। दुई पाङ्ग्रे सवारी साधनलाई यसरी पार्किङ गरिन्छन् र यस सवारी साधनलाई व्यवस्थापन गर्नको लागि भूतपूर्व सैनिक सङ्घ जगतपुरले यो व्यवस्थापनको जिम्मा लिएको छ र सवारी साधनलाई यसरी लामबद्ध तरिकाले राख्ने गरिन्छ। हेलमेटमा यसरी स्टिकर टाँसिन्छ र सवारी साधनलाई चाहिँ एउटा पत्र दिएर सवारी धनीलाई एउटा पत्र दिइन्छ, चिट काटिन्छ र आफ्नो सवारी साधन उनीहरूले सुरक्षित तवरले चाहिँ यहाँ राखिएको महसुस गर्न पाउँछन्। र यहाँ मोटरसाइकल पार्किङ शुल्क 30 रुपियाँ उठाएको हामीले पाएका छौँ र मोटरसाइकलमा अथवा कुनै पनि त्यस्तो क्षति भयो भने यस पार्किङ व्यवस्थापन समितिले त्यो जिम्मा लिएको छ र त्यो कुरा पार्किङ व्यवस्थापन समितिले बेहोर्नेछ। हरेक वर्ष चैते दशैंको अवसरमा आयोजना हुँदै आएको यस बिक्रम बाबा मेला कसरी सम्पन्न भइराखेको छ र यस मेलालाई स्थानीय निकायले कस्तो भूमिका खेलिराखेको छ त सम्पन्न गर्नको लागि स्थानीय निकायको भूमिका कस्तो हुनुपर्छ त नि यो विषयमा कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ भरतपुर महानगरपालिका वडा नम्बर 23 का वडाध्यक्ष र यस बिक्रम बाबा मेला भइराखेको ठाउँ भरतपुर महानगरपालिकाभित्र पर्छ र यति बेला मेरो साथमा हुनुहुन्छ भरतपुर महानगरपालिका वडा नम्बर 23 का वडाध्यक्षज्यू। वडाध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले सुरुवातमा जोडेका थिएँ, यस मेलालाई भव्य सभ्य बनाउनको लागि वडाको भूमिका कस्तो हुनुपर्छ, कस्तो भइराखेको छ अहिले, तपाईँले के गरिराख्नु भएको छ?
धन्यवाद, अत्यन्त राम्रो चाहिँ प्रश्न यहाँ म समक्ष चाहिँ राख्नुभयो। यो परापूर्वकालदेखि नै यो मेला सञ्चालन भइरहेको परिस्थिति हो। यद्यपि यो भेगका जनताहरूको, यो भेगमा धरतीपुत्रहरू थारूहरूको विशेष गरेर यो मेला थारूहरूसित सम्बन्धित छ। बिक्रम बाबा जुन चाहिँ पारी राष्ट्रिय निकुञ्जमा चाहिँ मेला लाग्छ, त्यो बिक्रम बाबा मेला थारूहरूको गुरु हुनुहुन्छ। त पहिलेदेखि नै उहाँहरू आफ्नो मनोकामना पुरा गर्नको निमित्त उहाँ जाने, भक्कल गर्ने, अनि त्यसपछि वर माग्ने, वर मागेर आइसकेपछि त्यो वर पुरा भएको महसुस गरिसकेपछि यो चैतको 15 दिनसम्म औँसीदेखि पूर्णिमासम्म उहाँहरूले त्यहाँ गएर पूजा गर्ने गर्नुहुन्छ। यद्यपि त्यहाँ मन्दिर छैन, त मन्दिर नभए पनि एउटा प्राकृतिक रुखको बुटोमुनि छाया पारिसकेपछि त्यहाँ बसेर उहाँहरूले पूजा गर्नुहुन्छ र आफ्नो मनोकामना पुरा गर्नुहुन्छ। र रह्यो अहिले स्थानीय निकायको चुनाव भइसकेपछि यसलाई व्यवस्थापन गर्नको निमित्त हामीले विभिन्न समुदायसँग छलफल गरिकन यसलाई अलि गत वर्षभन्दा अलि व्यवस्थापनमा अलि बढी जोड दिएका छौँ र यो वर्षको निमित्त हामीले मन्दिरहरू अनि त्यसपछि हाम्रा सम्पदाहरू संरक्षण गर्नुको त विभिन्न मन्दिरहरूमा हामीले बजेट विनियोजन 5 लाख रुपियाँ विनियोजन गरेका छौँ र यसको कतिपय ठाउँमा पूर्वाधार निर्माण गर्नको निमित्त यद्यपि पारी हामीले राष्ट्रिय निकुञ्जभित्र त्यो व्यवस्थापन गर्न पाइँदैन, तथापि वारी संरक्षणको निमित्त हामीले धेरै प्रयास गरिरहेका छौँ। आगामी दिनमा यसको प्रयास अझ अघि बढ्नेछ।
यस नेपालको धरतीपुत्रको रूपमा चिनिएको थारू जाति यहाँले पनि जोडिसक्नु भएको छ। अब यो थारू जातिले सुरु गरेको यो बिक्रम बाबा मेलालाई अन्य समुदायसम्म सबैको चाहिँ बिक्रम बाबा मेला हो, हामी सबैको चाहिँ यो पर्वको रूपमा यसलाई लिनुपर्छ भनेर चाहिँ सबै समुदायसम्म पुर्याउनको लागि, यसलाई अझै प्रचारमुखी बनाउनको लागि चाहिँ के गर्न आवश्यक ठान्नुहुन्छ यहाँले?
राम्रो कुरा उठान गर्नुभयो। यद्यपि यो एउटा समुदायको मात्रै मानिआएको देवताहरूको रूपमा चाहिँ स्थापित भएको छ। अहिले त के भएको छ भने नेपालमा रहने सबै जातिहरूले एक अर्कासँग धर्मको बारेमा, संस्कृतिको बारेमा साटासाट भएको छ। जस्तै तिहारपछि मनाइने एउटा पूर्वतिर थारूहरूले मनाउने एउटा के चाड मनाइन्छ, त्यो मलाई अहिले ठ्याक्कै आएन, त्यो चाड मनाइन्छ। त्यसपछि यहाँ पनि उहाँहरूले दसैँको टिका लगाउनुहुन्थेन। यहाँका मैले जाँदाखेरि पनि यहाँका थारू समुदायले दसैँको टिका लगाउनुहुन्थेन, तिहारको टिका लगाउनुहुन्थेन। यद्यपि पहाडियाहरूको दसैँ आइसकेपछि उहाँहरूले त्यो चाहिँ दसैँको टिका सहिष्णुता बढेको छ।
धार्मिक सहिष्णुता भएको आउनुभयो।
हामीले पनि उहाँहरूको जुन चाहिँ सम्पदा छ, उहाँहरूको चाडपर्व छ, यसमा ऐक्यबद्धताको हिसाबमा अगाडि बढाउन निमित्त हामीले आगामी दिनमा यसलाई अझै बढी मेहनत साथ अगाडि बढ्नेछौँ।
अब यहाँ वडाध्यक्ष भएर अहिले वर्तमान कार्य समिति चलाइराख्नु भएको छ अथवा यस क्षेत्रलाई हेरिराख्नु भएको छ। अब मानिसले भरतपुर वडा नम्बर 23 भन्दा पनि बिक्रम बाबा लाग्ने ठाउँ चाहिँ भरतपुर महानगरपालिकाको 23 भित्र पर्छ भनेर चाहिँ बिक्रम बाबाको एउटा चिनारी चाहिँ तपाईँसम्म अथवा तपाईँलाई चिनाउने एउटा आधार भनेको छ। यसलाई चाहिँ तपाईँले कुन गौरवको हिसाबले लिनुहुन्छ?
अत्यन्त राम्रो कुरा उठान गर्नुभयो। यहाँ यद्यपि हामीले त्यस्तो किसिमको सोच नगरे पनि यहाँ बजारमा अहिले बिक्रम बाबा बिक्रम बाबा भन्ने टी-सर्टहरू बजारमा छापिएर आइसकेका छन्। थुप्रै चाहिँ हाम्रा युवाहरूले बिक्रम बाबाको चाहिँ चिनारीको साथ, अनि त्यसपछि मन्दिरको चिनारीको साथ, त्यसपछि यहीँ बसेर फोटो खिचेर त्यो मिडिया मार्फत पनि चाहिँ ती आफूले लगाउने कपडाहरू भयो, प्रिन्टहरू भयो, फ्ल्यास प्रिन्टहरूमा चाहिँ लिएर गएको, भित्तामा टाँस्ने पोस्टरहरूमा पनि बिक्रम बाबाका चिन्हहरू लिएर गएको स्थिति छ। यसले मिडियाहरूले सबभन्दा ठुलो काम गर्नुभएको छ। त कति कपडा व्यवसायीहरूले जुन अहिले कुरा उठान गरे, भेस्टमा बिक्रम बाबा मेला, त्यसपछि चाहिँ मन्दिरको फोटो, अनि त्यसपछि भिडको फोटो, डुवा चढेको फोटो, यद्यपि डुवा अहिले बन्द भयो। यस्ता किसिमले मिडियाहरूले यसको निमित्त अत्यन्त ठुलो प्रभाव पार्नु भएको छ। यसले गर्दा हामीलाई यो भरतपुर महानगरपालिका वडा नम्बर 23लाई यो जुन बिक्रम बाबा मेला सञ्चालन भएको छ, सबैले बिक्रम बाबा मेला चैतको औँसीदेखि पूर्णिमासम्म यो मेला सञ्चालन हुन्छ भन्ने कुरा सबैको दिमागमा यो सेट भइसकेको छ।
यहाँले सुरुवातमा उठाउनु भएको थियो, मैले यस मेलालाई चाहिँ अथवा भनौँ यो बिक्रम बाबाको चिनारीलाई चाहिँ पहिचान दिलाउनको लागि बजेट विनियोजन गरेको छु। त्यहाँ अलि त्यो निकुञ्जभन्दा यतापट्टि तपाईँले एउटा स्थल निर्माण गर्दै हुनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। अब जो मान्छे अलि टाढाबाट आउँदै हुनुहुन्छ, अहिले चितवन जिल्ला र यस आसपासमा मात्रै सीमित भइराखेको बिक्रम बाबा मेलालाई चाहिँ अब देशव्यापी रूपमा अगाडि बढाउने र त्यहाँबाट आएका पर्यटकहरू जो धार्मिक पर्यटकहरू छन् उनीहरूलाई चाहिँ यस क्षेत्रको पर्यटनसँग घुलमिल गराउँदै निकुञ्ज घुमाउने अथवा डुङ्गा सवारी गराउने, राप्ती नदीमा सँगै बिक्रम बाबा मेलामा दर्शन गराउने यस्ता यस्ता कुराहरू अब तपाईँहरूले होटल व्यवसायीसँग समन्वय गर्ने अथवा यी कुराहरू जो यहाँका पर्यटनसँग जोडेर तपाईँको बिक्रम बाबा मेलाको सिनारीलाई पनि माथि लैजानको लागि चाहिँ त्यस्तो केही गुरुयोजना छ कि छैन?
छ त्यो कुरा उठान गर्नुभयो। केही कुराहरू राष्ट्रिय निकुञ्जको मध्यवर्ती नियमावली र स्थानीय स्वायत्त शासनको नियमावलीमा केही सुधार गर्नु पर्ने कुराहरू यद्यपि छन्। त उहाँहरूले आफ्नो संरक्षणको पाटोलाई अगाडि लानु भएको छ भने हामीले स्थानीय निकाय अनुसार, स्थानीय स्वायत्त शासन नियमावली अनुसार हामीले क्षेत्राधिकारभित्रको पाउनुपर्छ भन्ने कुराहरू हाम्रो ठाउँमा छन्। यी कुराहरू विवाद रहे तापनि आगामी दिनमा यसलाई व्यवस्थापन गर्ने कुराहरू राख्दै अब जुन हिसाबले सरले कुरा उठान गर्नु, यो सम्पदाको उचित व्यवस्थापन गर्नुको निमित्त आगामी दिनमा हामीले एउटा गुरु योजना निर्माण गरिसकेपछि मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति र स्थानीय निकायसँग हामीले हाम्रो स्थानीय निकायसँग बसेर छलफल गरिसकेपछि यसलाई उचित ढङ्गले व्यवस्थापन गर्ने कुरा म तपाईँहरूको अगाडि चाहिँ यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, यहाँको कार्यकाल सफल रहोस् र बिक्रम बाबा मेलालाई अझै बृहत रूपमा हामीले देख्न पाइयोस्। यहाँहरूको भूमिका स्थानीय निकायले धेरै राम्रो गरेको हामीले सुन्न पाऊँ। यहाँलाई शुभकामना छ।
धन्यवाद। तपाईँ यो बिक्रम बाबा मेला परिसरमा आएर यो मिडिया मार्फत मेरा विचारहरू यो बिक्रम बाबा मेलाको परिसरबाट जुन मेरा विचारहरू देशभरि रूपमा चाहिँ सम्प्रेषण गर्ने मौका दिनुभयो यो मिडियालाई र तपाईँहरूलाई समेत विशेष धन्यवाद दिँदै मेरो भनाइलाई अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
दर्शकहरू, यति बेला म धार्मिक पर्यटकीय महत्त्व बोकेको यस बिक्रम बाबा मन्दिर परिसरमा छु र यहाँ धेरै भक्तजनहरूको आस्थाको केन्द्र बिक्रम बाबालाई चाहिँ पूजा आराधना गरिराखेको दृश्य तपाईँलाई टेलिभिजनको स्क्रिनमा हामीले देखाइराखेका छौँ। देख्न सक्नुहुनेछ धेरै टाढा टाढाबाट भक्तजनहरू आउनु भएको छ र यो आस्थाको केन्द्र, धरोहरको केन्द्र, विश्वासको केन्द्र बिक्रम बाबाको यो परिसरमा आफ्नो मनोकांक्षा पुरा होस् भन्ने किसिमले पूजा आराधना गर्दै हुनुहुन्छ। यो दृश्य तपाईँलाई हामीले आभास टेलिभिजन मार्फत देखाइराखेका छौँ। चैत्र 3 गतेबाट चैत्र 18 गतेसम्म बिक्रम बाबा मेला लागिराखेका छ। पश्चिम चितवनको जगतपुरमा रहेको यस घैलागारी सामुदायिक वन र चितवन राष्ट्रिय निकुञ्जसँगै रहेको यस बिक्रम बाबा दर्शन गर्नको लागि धेरै टाढाबाट भक्तजनहरू आउने गरेका छन् र हामीले देखाइराखेका छौँ। यहाँ परेवा उडाउने गरिन्छ, त्यस्तै गरी बलि दिने पनि प्रचलन रहेको छ। त्यसबाहेक आफ्नो मनोकांक्षा पुराका लागि यहाँ ध्वजा पटकाहरू पनि बाँध्दै गरेको दृश्य हामीले देखाइराखेका छौँ र हामी केही समय पछाडि यहाँ आएका भक्तजनहरूसँग कुराकानी पनि जोड्नेछौँ। यति बेला क्रममा यहाँको दृश्य मैले तपाईँलाई देखाइराखेको छु। श्रद्धालुहरूले यस क्षेत्रमा आफ्नो मनोकांक्षा प्राप्तिको लागि अथवा भनौँ एउटा विश्वासको केन्द्र, धरोहरको केन्द्र बिक्रम बाबालाई पूजा गरिराखेको दृश्य हामीले आभास टेलिभिजन मार्फत देखाइराखेका छौँ। दर्शकहरू, आभास टेलिभिजनको पर्दामा कार्यक्रम आभास विशेष तपाईँले हेरिराख्नु भएको छ र आजको श्रृङ्खलामा हामीले बिक्रम बाबा मेला स्थलबाट यो कार्यक्रम तयार पारिराखेका छौँ। क्यामेरामा मलाई खड्क सुनारको साथ मिलिराखेको छ र यति बेला हामी बिक्रम बाबा मेला स्थलमा भइराखेका विभिन्न गतिविधिहरू कार्यक्रममा हामीले जोडिराखेका छौँ। यति बेला मेरो साथमा एकजना बुवा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। बुवा, यहाँको शुभ नाम?
मेरो नाम नीलकण्ठ बस्ताकोटी, कौसती नगरपालिका वार्ड नम्बर 2।
कावासोतीबाट यस बिक्रम बाबाको दर्शन गर्न आउनु भएको छ। यसभन्दा अगाडि पनि आउनु भएको थियो अथवा सुन्नु भएको थियो बिक्रम बाबा भन्ने कुरा?
होइन, सुन्न बेसी त सुनेको थिएँ, टाढाको परिएन।
हजुर,
म दर्शन गर्न आइपुगेको थिइनँ, परिवारहरू त भोलि आएको थिएँ, म अहिले पहिलो हो। अब बिक्रम बाबाको प्रचार चाहिँ हामीले धेरै नै सुने, अब नजिकै भयो हामी। त्यसो हुँदाखेरि बिक्रम बाबालाई चाहिँ धेरै नै मान्यता, उहाँले आशीर्वाद मनोकामना पुरा गरिदिनुहुन्छ भन्ने हाम्रो कल्पना, उहाँले पुरा गरिदिनुहोस् भन्ने कामना लिएर हामी आयौँ परिवारसहित।
परिवारसहित आउनुभयो? को को आउनु भएको छ?
हामीहरू दुईवटा छोरा बुहारी, बुढी, नातिनी, अरू साथी पनि गर्दा 10 जनाको परिवार छौँ।
बिक्रम बाबा भन्ने बित्तिकै तपाईँको दिमागमा अथवा कस्तो खालको एउटा शक्ति अथवा भगवान भनेर सोच्नुहुन्थ्यो अथवा के बुझ्नु भएको थियो बिक्रम बाबालाई, कस्तो किंवदन्ती केही बुझ्नु भएको थियो?
होइन, यसो छ, बिक्रम बाबाको शक्ति पराक्रममा धेरैमा चाहिँ नि प्रयोग भएर शक्ति दिनुभएको, यिनमा चाहिँ धेरै शक्ति भएको चाहिँ नि बिन्दु ऊ चाहिँ मैले बुझिराखेको थिएँ। त्यसो हुँदाखेरि त्यही कारणबाट यहाँ यिनीसित धेरै शक्ति छ। अहिले जङ्गलमा आएर एउटा चाहिँ नि थापना गरेर भावना गर्दा पनि बिक्रम बाबाले धेरैलाई शक्ति प्रदान गर्नुभएको छ भन्ने कुरो हामीलाई विश्वास लागेर नै हामी चाहिँ प्रयोग गरेको।
अब मेला अझै 10 दिनसम्म चल्छ। मेला चलिरहँदा फेरि तपाईँ घर कावासोती पुगेर फर्किसकेपछि त्यहाँ रहेका अन्य मानिसले बुवा तपाईँ बिक्रम बाबा पुगेर आउनुभएछ कस्तो छ भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ?
होइन, त्यहाँ चाहिँ नि विश्वास छ, विश्वासको पात्र बनेर भगवानको चाहिँ एउटा आराधना लिएर, बिक्रम बाबाको आराधना लिएर तपाईँहरू चाहिँ नि त्यहाँ जान इच्छा गर्नुहुन्छ भने शुभ ठाउँ छ, शुभ काम छ।
हरेक वर्ष चैते दशैंको अवसरमा आयोजना गरिँदै आएको यस बिक्रम बाबा मेला स्थलबाट आजको यो कार्यक्रम हामीले तयार पारिराखेका छौँ। तपाईँले देखिराख्नु भएको छ धेरै मानिसहरू यहाँ धार्मिक आस्था बोकेर आउनु भएको छ। बिक्रम बाबालाई पूजा गर्नको लागि आउनु भएको छ, पूजा गर्दै हुनुहुन्छ, आराधना गर्दै हुनुहुन्छ। केही समय अगाडि हामीले जोडेका थियौँ, कावासोतीबाट आउनुभएको एकजना बुवासँग हामीले कुराकानी गऱ्यौँ। कावासोतीबाट मात्रै नभइकन अहिले एउटा देशकै केन्द्र, धार्मिक केन्द्रको रूपमा यस बिक्रम बाबालाई हेरिने गरिरहेछ र बुझ्न थालिरहेछ। र यहाँको मेला व्यवस्थापन समितिले र यस भरतपुर नगरपालिकाभित्र, महानगरपालिकाभित्र यो पर्ने हुनाले स्थानीय निकायले पनि त्यही अनुसारको भूमिका खेलिराखेको छ। यसको प्रवर्धनको लागि, यसको विस्तारको लागि अथवा यसको शिक्षा जनमानसमा पुर्याउनको लागि। आभास विशेष तपाईँले हेरिराख्नु भएको छ र आजको श्रृङ्खलामा हामीले बिक्रम बाबा मेला स्थलबाट यो कार्यक्रम तयार पारिराखेका छौँ। पश्चिम चितवनको यस गरिमामय क्षेत्र, धार्मिक पर्यटकीय क्षेत्र बिक्रम बाबा मेला स्थलबाट आजको यो श्रृङ्खला तयार पारिराखेका छौँ र विशेषतः यस क्षेत्रमा आउने भक्तजनहरूसँगको कुराकानी आजको यो श्रृङ्खलामा हामीले जोडिराखेका छौँ। यति बेला मेरो साथमा दिदीहरू हुनुहुन्छ, म उहाँसँग कुराकानी जोड्न चाहन्छु। दिदीहरू, यहाँको नाम?
ल्याउनु म यता भन्छु।
हजुर, मेरो नाम शारदा कार्की।
तपाईँहरू सबै सँगै आउनुभएको हो?
सबै ग्रुप।
ए, कतिजना आउनु भएको छ?
अब होला 2 वर्ष हाम्रो
उहीँ पोखराबाटै आउनुभएको?
विजयपुरबाट।
यो बिक्रम बाबाको विषयमा के सुन्नुभएको थियो यहाँले?
हामीले बिक्रम बाबाको बारेमा पहिला जमानामा एकजना ध्यान बस्नुभएको रे। उहाँ एकदम ध्यान बस्दा बस्दा अनि ध्यान बसिसकेपछि उहाँ त्यहीँ बितेर अनि बिक्रम बाबा उत्पन्न हुनुभएको रे भन्दा सुनेको थियौँ। र नौदुर्गामा एकदम साक्षात्कार हुनुहुन्छ अरे भनेर हामीलाई पोखराबाट, हामी पोखरा महानगरपालिकाबाट यहाँ
तपाईँहरू सबैजना सँगै आउनुभएको हो?
सँगै आएको हामी 75 जना दुईवटा बस लिएर
यसभन्दा अगाडि त तपाईँहरू आउनु भएको थिएन?
म आएको थिएँ।
यहाँ आउनुभयो, यहाँको अवस्था कस्तो पाउनुभयो? तपाईँले जस्तो सोच्नु भएको थियो त्यस्तो अनुरूप पाउनुभयो यहाँहरूले?
हजुर, बल्ल फर्स्ट टाइम हो है। हामी विजयपुर पोखराबाट आएको, लेखनाथबाट। अब यहाँ बिक्रम बाबा एकदम प्रख्यात हुनुहुन्छ, आँटे ताकेको काम पनि पुरा हुन्छ भन्ने सुनियो। अनि त्यो भएर एकचोटि दर्शन गर्न जाउँ भनेर हामी अब आमा समूह हाम्रो विजयपुर लेखनाथ महानगरिका नगरपालिकाको हामी विजयपुर महिला सामुदायिक संरक्षण समितिको समूह भएर आएछौँ। अनि त्यही भएर एकचोटि दर्शन गरौँ बाबाको भनेर।
पक्कै पनि। अब तपाईँहरू यहाँ आउनुभन्दा पहिला तपाईँले जुन किसिमले बिक्रम बाबालाई तपाईँले बुझ्नु भएको थियो, त्यो यहाँ आइसके पछाडि तपाईँले जस्तो सोच्नु भएको थियो, परिकल्पना गर्नुभएको थियो, त्यस्तो पाउनुभयो यहाँहरूले?
त्यो पाइन्छ, अवश्य पाइन्छ भन्ने विश्वास छ।
होइन,
यो मेला व्यवस्थापन समितिले जस्तो मेलालाई सबै भव्य बनाउनको लागि खेलेको भूमिका यहाँले कस्तो पाउनुभयो? कस्तो लाग्यो मेला व्यवस्थापन समितिले गरेको काम?
मलाई के लाग्यो भने हामी यस वर्षभन्दा 8 वर्ष अगाडि आउँदा नि यहाँ यस्तै नै थियो र अहिले नि यस्तै नै छ। यहाँ ठुल्ठुलो नेताहरूको यहाँहरूको यहाँ नजर परेन कि जस्तो मलाई लाग्छ।
अब के कुरा भइदियो भने यस क्षेत्रको विकास, अब यसलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
यसमा
अब यहाँ त अब मेन कुरो मन्दिर पनि व्यवस्थित हुनु पर्यो, पानी बत्तीको सुविधा हुनु पर्यो होइन। अब सबै थोकको विकासहरू गरेर हामीले बोलेर मात्रै होइन, अब बिक्रम बाबा प्रख्यात हुनुहुन्छ भनेर त है भनेर त्यही सुनेर नै आएको हामी होइन।
यो नेताहरूको
अब यो नेताहरू अब हामीले अहिले चुनेर पठाएका जनप्रतिनिधिहरूले यसलाई होइन राम्रो उस गरेर व्यवस्थित गर्नु पर्यो कि विकास हुनु पर्यो, त्यही नै हो।
विकास हुनु पर्यो। हजुर,
पछिल्लो समय धार्मिक यो क्षेत्रमा चाहिँ युवा पिँढीहरूको सहभागिता अलिकति कम भएको हामीले पाएका छौँ। अब युवाहरूलाई पनि अलिकति धार्मिक बनाउनको लागि, यो क्षेत्रमा अलिकति रुचि बढाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ एकजना युवा भएको हिसाबले मैले बहिनीलाई सोधेँ। युवालाई पनि अलिकति धार्मिक बनाउनको लागि पूजा आराधना अथवा यस्ता खालका धार्मिक क्षेत्रमा अलिक अगाडि बढाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यहाँको मन्दिरहरू राम्रोसँग संरक्षण गरेर है मान्छेहरूलाई एकदमै सजिलोसँग आउन अनि व्यवस्थाहरू गरेर गाडीहरूको पनि व्यवस्था गर्ने, कुनै पनि किसिमको अप्ठ्यारो नहोस् के यहाँ आउँदा होइन। सबैभन्दा पहिला चाहिँ मन्दिरको नै आवश्यक छ र सरसफाइ यताउता सबै अलिकति सबै कुराको विकास हुनु पर्यो, त्यति नै हो।
त्यो भन्नुभन्दा नि अलिकति युवाहरूलाई हाम्रै संस्कृति लोप हुँदै गयो, युवाहरूलाई जागेर धार्मिकमा उ गर्नुपर्छ भन्नु न,
त्यति नै।
पर्यो, राम्रो विकास हुनु पर्यो, बाटाघाटाको, पानी बत्तीको, पसलहरूको सबै कुराको व्यवस्था राम्रो हुन
जागृत गर्नुपर्छ भन्नु न।
बुढापाका आमा बाउको कुरा सुन्न पर्यो, बच्चाहरूले पनि हामी सिकाउँछौँ पनि।
पर्यो। तर यहाँ विकास भएको जस्तो देखिएन सर। धेरै वर्ष अघि आउँदा नि यही मौला मात्रै छ भन्नुहुन्थ्यो हाम्रो आमा बुवाहरूले। तर अहिले आउँदा पनि खोइ त्यति विकास भएको देखिएन। विकास हुन पर्यो छिटोभन्दा छिटो।
बढ्दै जाओस्
सबै आइदिनु भयो, राम्रो भयो, सबैले सानोतिनो सहयोग गर्नु पर्यो।
अब जसले बिक्रम बाबा भन्ने मात्रै सुन्नु भएको छ, यो खालको गहिराईमा जानु भएको छैन, उनीहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ बिक्रम बाबाको विषयमा? कसैले सोधिहाल्यो भने तपाईँले भन्ने जवाफ के रहन्छ?
भन्नाले
अब आउनेलाई।
अब तपाईँ घर पुगिसके पछाडि बिक्रम बाबा पुगेर आउनुभएछ तपाईँ भनेर भन्दाखेरि तपाईँले के बुझ्नुभयो, कस्तो रहेछ भनेर सोद्धा तपाईँले दिने जवाफ के रहन्छ?
मैले देखेँ बाबा, मैले जाने सुनेको मैले भनेर हुने मान्छेलाई र हाम्रो बिक्रम बाबा एकदम पिछडिएको रहेछ, त्यसलाई एकदम सबैको नजर जाओस्, त्यहाँ सहयोग होस् भनेर यो दुई चार शब्द हामीले हाम्रो राजधानीमा नेताहरूको अब उसमा कानमा सुनाइ हुनुपर्छ भन्ने अनुरोध गर्छु।
नेपालकै पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जमा रहेको यस बिक्रम बाबा पूजा आराधना गर्नका लागि यहाँ भक्तजनहरू आउने गर्दछन्। र यहाँ अर्को के पनि यहाँको विशेषता हो भने यहाँको पर्यटन अथवा यहाँको सँगै रहेको राप्ती नदीको अवलोकन गर्दै यहाँ आउन सकिन्छ र यहाँ देख्न सक्नुहुनेछ जङ्गली जनावरहरू पनि देख्न सकिन्छ। त्यसो हामी होसियारी अथवा सावधानी अपनाउनु पर्ने भन्ने जरुरी छ। यहाँ जङ्गली जनावर आउँछ भन्दैमा त्यसको वरिपरि जाने, झिस्क्याउने अथवा त्योसँग फोटो खिच्ने त्यस्तो गर्नुभयो भने पक्कै पनि त्यसबाट अर्को दुर्घटना निम्तिन सक्छ। त्यसको लागि हामी आफै स्वयं सचेत हुन जरुरी छ। दर्शकहरू, कार्यक्रम विशेषको आजको श्रृङ्खलामा रहेर हामीले बिक्रम बाबा मेला स्थलबाट यो कार्यक्रम तयार पारिराखेका छौँ र यस मेला भर्न आएका भक्तजनहरूको प्रतिक्रिया हामीले सुनिसकेका छौँ र यस मेला भर्न आउने भक्तजनहरूको प्रतिक्रिया कस्तो छ त यस मन्दिरमा रहेका पुजारी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँको नाम?
मेरो नाम सूर्यप्रसाद नेउपाने।
यहाँ दैनिक कति जति भक्तजनहरू आउँछन्?
यहाँ दिनको यतिखेर 1500-1600 जना आउनुहुन्छ होला।
तपाईँलाई थाहा छ होला यसभन्दा अगाडिको व्यवस्थापन कस्तो थियो भन्ने कुराहरू होइन। अब यस वर्ष नयाँ कार्य समितिले यस पूजालाई चाहिँ चलाइराखेको छ, व्यवस्थापन गरिराखेको छ। अब यहाँ सुधारिएका पक्ष अथवा सुधार गर्नुपर्ने पक्ष के देख्नु भएको छ यहाँले?
यहाँ सुधार गर्ने पक्ष भनेको यहाँ अब यो राष्ट्रिय निकुञ्ज भएको र बिक्रम बाबाको मन्दिर नहुने कारणले यहाँ मन्दिर बनाउन चाहिँ मिल्दैन है। योलाई चाहिँ अहिले यो दुईटा क्यालुङ्गा उपभोक्ता समिति र पट्यानी उपभोक्ता समितिले यसको पूजाको व्यवस्थापन गर्छ। यसले चाहिँ यहाँ मान्छे खटाइएर आउने मान्छेहरूलाई लाइनबद्ध रूपमा पूजा गर्न दिने अनि पूजा गरेर सुरक्षित साथ यो मन्दिरबाट बाहिर गएर आफ्नो गन्तव्यतिर जाने कार्यक्रम मिलाएको छ।
अब धेरै टाढा टाढाहरूबाट पनि भक्तजनहरू यहाँ आएको, पूजा आराधना गरेको र यहाँ श्रद्धा रहेको हामीले पायौँ। अब ती भक्तजनहरूबाट केही गुनासो अथवा प्रतिक्रिया कस्तो पाउनु भएको छ यहाँहरूले?
यहाँ गुनासो के छ भने भक्तजनहरूको यसलाई मन्दिर बनाए हुन्थ्यो भन्नुहुन्छ, तर यो विशेष गरेर पूर्वकालमा यहाँ चौधरीहरूले मात्रै पूजा गर्नुहुन्थ्यो। अहिले आएर यो सबैले यसलाई चाहिँ बिक्रम बाबाले हामीले मागेको कुरा पुरा गरिदिने अनि विशेष गरेर यहाँ अहिले के चलेको छ भने छोरा नहुनेले छोराको माग गर्ने र बोका अथवा नरिवलको बलि दिने चलन चलेको छ। त्यसले गर्दा अहिले सबै नेपालीहरू यहाँ पूजा गर्न आउनुहुन्छ। त्यसै कारणले यसलाई चाहिँ अहिले त्यसैको रूपमा चाहिँ हाम्रा भक्तजनहरूले लिनुभएको छ आफ्नो।
अब यसको सन्देश, सकारात्मक सन्देश चाहिँ देशभरि अथवा अन्य समुदायसम्म पुर्याउनको लागि चाहिँ के भइदियो हुँदी अझै राम्रो हुन्थ्यो होला अथवा यो बृहत रूपमा अघि बढ्थ्यो होला यो?
यसमा अब यसलाई सुधार गर्ने कुरो त यहाँभन्दा बढी सकिँदैन, किनभने यो राष्ट्रिय निकुञ्ज भएको कारणले यसलाई पूजा समितिले व्यवस्थापन गर्ने। अहिले यसमा चाहिँ सबभन्दा यसको आस्था बढेको चाहिँ उहाँहरूले जे भक्कल गरेर जानुहुन्छ अहिले आएर त्यो भक्कल बिक्रम बाबाले पुरा गरिदिनुहुन्छ र उहाँहरू वर्षेनी पुरा हुन्छ, मागेको कुरा दिनुहुन्छ, पुरा हुन्छ भनेर उहाँहरू भक्तजनहरू चाहिँ यहाँ भिड लाएर आउनको कारण चाहिँ त्यो हो।
अब जसले टेलिभिजन हेरेर बस्नु भएको छ घरमा बसेर, उनीहरूको लागि बिक्रम बाबाको जसले आस्था राख्नुहुन्छ उनीहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
मैले उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूको इच्छा के छ त्यो आउनुहोस्, यहाँ बिक्रम बाबाको पूजा गर्नुहोस्, बिक्रम बाबासित माग्नुहोस् र त्यो मागे साथसाथै आफूले त्यसको मेहनत पनि गर्नुहोस्। मेहनत गर्नुभयो भने र आफूले मागेर मात्रै हुँदैन कि त्यसको कर्तव्य पनि गर्नुपर्ने, कर्तव्य पनि पुरा गर्नु भने तपाईँको माग चाहिँ पुरा हुन्छ र बिक्रम बाबाले तपाईँले मागेको कुरा दिनुहुन्छ भन्न चाहन्छु।
हस्, यहाँको समयको लागि धन्यवाद। यति बेला हामी बिक्रम बाबाको यस पूजा स्थलबाट यो कार्यक्रम तयार पारिराखेका छौँ र यस पूजा स्थलमा आएका भक्तजनहरूको सन्तुष्टिको लागि उनीहरूलाई कुनै पनि त्यस्तो बाधा अडचन नआओस् भन्नको लागि पूजा व्यवस्थापन समितिले कसरी काम गरिराखेको छ त यो विषयमा कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ माधवराज यस पूजा व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यहाँ आएका भक्तजनहरूको हामी केही प्रतिक्रियाहरू पनि सुन्यौँ। उनीहरू निकै टाढाबाट, धेरै टाढाबाट आएको हामीले पायौँ। उहाँहरूले चाहिँ यस पूजा अलिकति व्यवस्थित नभएको, आजभन्दा 8-10 वर्ष अगाडि जस्तो थियो अहिले पनि त्यही अवस्थामा छ। यसलाई कुनै पनि किसिमको संहार गरिएन, यसलाई अलिकति व्यवस्थित गरिएन भन्ने खालको गुनासो आयो। यहाँहरूसम्म त्यो गुनासो पुगेको छ?
गुनासो नआएको होइन, आएको हो। यही त यो परापूर्वकालदेखि नै बिक्रम बाबाको पूजा स्थल बिना भवन मन्दिर बिना नै एउटा खाली ठाउँमा गर्ने एउटा चलन पनि रहेको आदिवासीहरूले त्यही भनेको आधारमा र अर्को चितवन राष्ट्रिय निकुञ्ज भएको कारणले भने यसलाई मजबुत गर्न अप्ठ्यारो भइरहेको छ। एउटा के छ भने हामीले एउटा चाहिँ प्लास्टिक निषेधित क्षेत्र भएको हुनाले यो यसमा चाहिँ सुधार गरेकै छौँ। पहिला अति धेरै चोरी हुन्थ्यो, अहिले यहाँ यो समिति, पूजा व्यवस्थापन समिति, यहाँ नेपाली सेना लगायत हामी कडा ड्युटी, सिसी क्यामेरा लगायत विभिन्न किसिमको चाहिँ हाम्रो परिचालन समितिहरू परिचालन गरेर यसलाई चाहिँ आजसम्म यो अहिले चाहिँ 2 वर्षमा त्यो घटना चाहिँ घटेको छैन। अरू व्यवस्थापनमा त अलिकति त अपुरो त हुने नै भयो।
पक्कै पनि पूजालाई अलिकति मर्यादित व्यवस्थित बनाउनको लागि त्यसको अलावा अन्य के काम गर्दै हुनुहुन्छ अथवा आगामी दिनमा यसको म्यासेज सकारात्मक रूपमा चाहिँ सन्देश प्रवाह गर्नको लागि के गरिँदै हुनुहुन्छ अहिले?
हामीले यसलाई गर्नलाई चाहिँ अहिले पनि विगतमा डुङ्गाबाट आउने सिधै तर्ने चलन थियो, अहिले ती यो खोलामा गोहीहरू पनि बढे अत्याधिक मात्रामा। अनि गत साल चाहिँबाट हामीले यो डुङ्गामा मान्छे जुन अघिल्लो वर्ष 2-3 वर्ष अगाडि एउटा घटना घटेको कारणले चाहिँ पुलमा पनि एउटा वान वे गरेर जाने एउटा आउने एउटा र अनि माडीलाई पनि सुविधा होस् भनेर पुलमा गाडीहरू नरोकिने किसिमले चाहिँ त्यो किसिमले सञ्चालन गरिरहेका छौँ। र पुलबाट बिक्रम बाबाको पूजा स्थलसम्म हामीले दोहोरै चाहिँ फोहोर फाल्ने एउटा चाहिँ चुयाका डोकाहरू प्रशस्त मात्रामा राखेका छौँ र प्रत्येक भक्तजनहरूलाई आफूले ल्याएको प्लास्टिकजन्य वस्तुहरू त्यही डोकामा राखिदिनुहोस् भनेर चाहिँ सञ्चार माध्यमबाट पनि प्रचार गरिराखेका छौँ र अझै यहाँका धेरै कुराहरू यसलाई हामी सुधार्दै पनि जानेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
दर्शकहरू, आभास विशेषको आजको अङ्कमा रहेर हामीले यस पश्चिम चितवनको पटिहानी अथवा भनौँ जगतपुरमा जारी बिक्रम बाबा मेला स्थलबाट आजको यो कार्यक्रम तयार पार्यौँ। आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ हामी अपेक्षा राख्छौँ। र आजको यो श्रृङ्खला तयार पार्नको लागि मलाई सहयोग गर्नुहुने खड्क सुनारसँगै म पनि आज्ञा चाहन्छु। यहाँको दिन शुभ बितोस्। नमस्कार।